एउटाले अर्काको निम्ति वास्ता गर्नुहुन्थ्यो। त्यसकारण ती सानातिना कुराहरू मायामा भएर जान्थे। तर आजको दिन त्यही कुरा समस्या भएको छ। किन? किनभने हामी बिचमा प्रेम सेलाएर गएको छ, क्षमा सेलाएर गएको छ। हिजोको दिनमा एउटालाई गाह्रो हुँदै गर्दा अर्कोको आँखाबाट आँसु आउँथ्यो, तर आज त्यो कुरा हटेर गएको छ। कारण एउटै कुरा, तपाईँ र मेरो बिचको प्रेम सेलाएर गएको छ। सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह छ। आजको दिन हाम्रो च्यानलमा हजुरहरूलाई स्वागत छ। अनि आजको दिन परमेश्वरको अनुग्रह र कृपा अनुसार वैवाहिक जीवन र वैवाहिक जीवनमा आएका समस्या र त्यसमा परमेश्वरको हातको विषयलाई लिकन हामी केही चर्चा गर्नेछौँ। आज धेरैवटा परिवारहरूमा वैवाहिक जीवनलाई लिकन समस्यामा हुनुहुन्छ। तपाईँको जीवन अनि तपाईँको परिस्थितिहरूमा केही कुरामा भत्ताभुङ्ग भएको छ, जसले गर्दै गर्दा यो कहाँबाट सुरु भयो, यो कसको योजना हो र यसलाई कसरी हामी समाधान गर्न सक्छौँ, ती विषयहरूलाई लिकन आज हामी थोरै गरिकन छलफल गर्नेछौँ। वास्तवमा एउटा जीवन परिस्थितिहरू तपाईँ र म जिउँदै गरेका छौँ। हामी हरेकको जीवनमा समस्या छ। हामी कोही न कुनै तरिकाबाट, केही न केही तरिकाहरूबाट हामी समस्यामा अल्झिएका छौँ, चाहे त्यो ठुलो होस् चाहे सानो होस्। तर जब सानो समस्यालाई हामी सानोमा नै त्यसलाई समाधान गरिदिन्छौँ भने त्यसले ठुलो बनाउँदैन र त्यसको क्षति पनि ठुलो हुन जाँदैन। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँले आफ्नो वैवाहिक जीवनमा तपाईँको आफ्नो सम्बन्धलाई तपाईँले जोगाउने हो भनेदेखि आज नै तपाईँले सुरुवात गर्नुपर्ने हुन जाँदछ। नत्र भनेदेखि त्यसले तपाईँ र मेरो जीवनमा धेरैवटा ठुला समस्याहरू ल्याउन सक्छ, जसको अन्ततामा गएर डिभोर्स अनि विभिन्न प्रकारको मानसिक तनाव अनि विभिन्न प्रकारको आत्महत्या जस्ता कुराहरू लिकन अनि मानिसहरू त्यसमा अल्झिएको हामी देख्न पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको वैवाहिक सम्बन्धलाई असल बनाउनको निम्ति तपाईँको जीवनमा परमेश्वरको हात हुनु सबैभन्दा महत्त्वपूर्ण छ भनिकन म विश्वास गर्दछु। वैवाहिक जीवन भनेको चाहिँ एउटा पवित्र बन्धन हो, जसमा दुईजना व्यक्तिहरू प्रेम, विश्वास र साझेदारीको माध्यमहरूबाट बाँधिएका अथवा जोडिएका हुन्छन्। तर कहिलेकाहीँ यही वैवाहिक सम्बन्धहरूमा सानातिना समस्याहरू आउन थाल्दछन्, जसले दाम्पत्य जीवनलाई चुनौती दिन थाल्छ। यी सानातिना समस्याहरू समाधान गर्नको लागि बाइबलले एउटा हामीलाई शिक्षा दिन्छ, अनि जुन शिक्षालाई तपाईँले मान्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन जाँदछ। वैवाहिक जीवनमा प्रेम छ, शान्ति छ, आनन्द छ, भलाइका कुराहरू छ, समृद्धिका कुराहरू छ, एउटाले अर्कालाई वास्ता, फिक्री र अनि त्यहाँनिर चाहनाका कुराहरू छ। तर त्यही सम्बन्धमा जब चिसोपन आउँछ, त्यो सम्बन्धले धेरैवटा कुरालाई बिगारिदिएको हामी पाउँदछौँ। तपाईँको वैवाहिक जीवनमा समस्या छ, तपाईँको वैवाहिक जीवनमा चाहिँ केही कुराहरूमा समाधानको खाँचो छ। बाइबल धर्मशास्त्रले के भन्छ? रोमीको पुस्तक 8 अध्याय जसको 28 पदले भन्छ, सबै हामी जान्दछौँ उहाँलाई प्रेम गर्ने र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै उत्पन्न गर्नुहुन्छ भनिकन बाइबलले बोल्दछ। भन्नुको अर्थ परमेश्वरमा जो आउनुभएको छ, परमेश्वरलाई जसले बोलाउनु भएको छ, उसको जीवनमा जे पनि हुन सक्छ, चाहे असल हुन सक्छ चाहे खराब हुन सक्छ, उसको वैवाहिक जीवनमा असल हुन सक्छ खराब हुन सक्छ, तर जे भए तापनि अन्तमा हरेक कुरा मिलेर परमेश्वरले त्यसबाट भलाइ उत्पन्न गर्नुहुन्छ भनेर बाइबलमा लेखिएको छ। आजको दिनमा हरेक वैवाहिक सम्बन्धमा समस्या नै पीडा छ। यही सुरुवाती वैवाहिक जीवनहरूमा तपाईँ र मैले देख्न सक्दछौँ, त्यहाँनिर खुसी हुन्छ, उत्साह हुन्छ, रमाहट हुन्छ, शान्ति, आनन्द, एउटाले अर्कालाई वास्ताका कुरा हुन्छ। तर जब समय बित्दै जान्छ त्यो कुराहरू हराएर जान्छ। त्यो कुराहरूमा हामी कतिपल्ट बलियो गरिकन पक्रिन सक्दैनौँ, सानातिना मनमुटावका कुराहरू सुन्न सुरु हुन थाल्छ। यो भएन, त्यो भएन, यसो मिलेन, त्यसो मिलेन, यी प्रकारका कुराहरू जब बढ्दै जान्छ, यसलाई हामीले यही नै समाधान गरेनौँ भनेदेखि यो ठुलो ठुलो तनावको रूपमा बढ्न जान्छ र यसले तपाईँको जीवनलाई फुटाउने, तपाईँको जीवनलाई निराशपनमा राख्ने, तपाईँलाई डिप्रेसनमा हाल्नेसम्म अन्तमा लगेर यसले टुङ्ग्याउने काम गर्दछ। त्यसकारण मेरो प्रिय मित्र, आज तपाईँको जीवनमा सानोतिनो समस्या छ जो तपाईँलाई लाग्छ यो के पनि होइन जस्तो लाग्छ, आज यसलाई यिनै तपाईँले ब्रेक गर्नु महत्त्वपूर्ण हुन जाँदछ। अनि यसलाई तोड्नको निम्ति दुईवटा कुरा बाइबलले हामीलाई सिकाउँदछ। एउटाले अर्कालाई सह भन्छ, एउटाले अर्कालाई क्षमा गर भनिकन बाइबलले हामीलाई सिकाउँदछ। आज तपाईँको समस्या र पीडाबाट उत्थान हुने बाइबलको एउटै मात्र आज्ञा, तपाईँले एउटाले अर्कालाई क्षमा दिन सक्नुपर्छ। तपाईँलाई सानोतिनो कुराले चित्त नबुझेको हुनसक्छ, तपाईँ चाहे श्रीमान होस् चाहे श्रीमती होस्, तर तपाईँ जब एउटाले अर्कालाई क्षमा दिन थाल्नुहुन्छ नि मेरो प्रिय मित्र, त्यो ठुलो रूपमा जाँदैन। हामी नेपाली एउटा भनाइ नै छ नि, नेपालमा हामीले एउटा बाबुबाजेदेखि नै सुन्दै आएको धेरै मानिसहरूले तिललाई पहाड बनाइदिन्छ भन्छ। अनि वैवाहिक जीवनमा समस्या अनि पीडा आउनुको एउटै कारण पनि तिललाई पहाड बनाउनु हो। धेरैपल्ट हामीसँग यही सुरुवाती दिनहरूमा हामीसँग प्रशस्त मात्राको समय हुन्छ, एउटा अर्कासँग खुसी र आनन्दसँग हामी रमाहट गरिरहेका हुन्छौँ अनि एउटाले अर्कालाई वास्ता गर्ने कुराहरू हुन्छ। तर जब समय बित्दै जान्छ हाम्रो जीवनमा त्यो कुरा रहँदैन, किनभने समय बित्दै जाँदा परिवार बढ्दै जान्छ, परिवारको जिम्मेवारी हुन थाल्छ, परिवारमा वित्तीय तनावहरू सुन्न थाल्छ, परिवारमा समयहरू कमी हुन थाल्छ अनि एउटाले अर्कालाई दिने वास्ताहरू कम हुँदै गएको कारणले गर्दा परिवारमा झगडा सुरु हुन थाल्छ। अनि त्यही झगडा अन्तमा गइकन एउटा ठुलो लडाइँको रूपमा परिणत हुँदछ। अनि यो चाहिँ कहाँबाट हुन्छ त भन्दा बाइबल धर्मशास्त्रले भन्छ यो चाहिँ परमेश्वरको योजना होइन, यो चाहिँ दुष्टको योजना हो। दुष्टले तपाईँ र मेरो जीवनलाई फुटाल्ने, तपाईँ र मेरो जीवनलाई चाहिँ अन्त तुल्याउने काम उसको योजना गर्दछ। तर आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, तपाईँको परिवारमा, तपाईँको वैवाहिक जीवनमा समस्या अनि पीडा छ भनेदेखि अब तपाईँलाई आत्मविश्लेषणा अथवा सञ्चारण गर्नु चाहिँ तपाईँलाई महत्त्वपूर्ण छ, जरुरी छ भन्ने कुरा म तपाईँलाई दिलाउन चाहन्छु। जब तपाईँलाई ज्वरो आउँछ भने तपाईँले सिटामल खानुपर्छ। अनि तपाईँको वैवाहिक जीवनमा नि सानोतिनो समस्या सुरु हुँदैछ भने अब तपाईँले त्यसको उपचार सुरु गर्नुपर्छ। अनि उपचार चाहिँ के त भन्दा विश्लेषण, तपाईँले के गल्ती गर्नुभयो, तपाईँहरूको बिचमा सुरुवाती दिनमा र आजमा केही फरक हुँदैछ। अनि तपाईँको बिचमा दोस्रो कुरा सञ्चार, एउटाले अर्कासँगको बातचितमा तपाईँ कतिको समय बिताउँदै हुनुहुन्छ। जब तपाईँको समय बातचितमा छैन, आफूले एउटाले अर्काले गरेका कार्यहरूमाथि तपाईँ समस्याहरूको बारेमा स्पष्ट रूपमा बुझाउन चाहनुहुन्न, तपाईँको मनमा केही कुराले अल्झिरहेको छ, मलाई मेरो श्रीमानले समय दिएन, मलाई मेरो श्रीमतीले वास्ता गरेन भने जस्तो तपाईँलाई लाग्दैछ, अनि तपाईँ त्यो कुरा चाहिँ आफ्नो श्रीमानलाई अनि श्रीमतीलाई बताउनु भएको छैन भने वास्तवमा यही नै समस्याको कारण हुन जाँदछ। र अन्तमा यही कारणले तपाईँ र मेरो जीवनलाई, तपाईँ र मेरो परिवारलाई सदाको निम्ति टुङ्ग्याउने शैतानको योजना हुँदछ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन बाइबलले बताउँछ हरेक कुरालाई परमेश्वरले एक दिन आशिषमा लगेर जोडिदिनु हुनेछ। तर त्यो आशिष कहिले हुन सक्छ? हामी रोमी 8:28 दाबी गरेर मात्रै त हुँदैन। त्यो आशिष पुरा हुनको निम्ति हरेक कुरा मिलेर परमेश्वरले अन्तमा भलाइ ल्याउनुहुन्छ भन्ने कुरा गर्नको लागि तपाईँले आजैदेखि नै तपाईँको समस्यामा परमेश्वरलाई राख्नुपर्छ। अनि परमेश्वरलाई राख्नु भनेको यो होइन, हे परमेश्वर पिता तपाईँ मेरो परिवारमा आउनुहोस्, मेरो दाम्पत्य जीवनमा भएको समस्यामा तपाईँ मलाई सहायता गर्नुहोस्, मेरो परिवारमा भएको समस्यामा तपाईँ मलाई सहायता गर्नुहोस् भन्नु मात्रै परमेश्वरलाई तपाईँको बिचमा ल्याउनु होइन। परमेश्वरलाई तपाईँको बिचमा ल्याउनु भनेको चाहिँ परमेश्वरको आज्ञालाई मानिकन तपाईँको परमेश्वरको विधि अनि व्यवस्था अनुसार जिउनु हो भनिकन म विश्वास गर्दछु। अब त्यो कसरी जिउने? बाइबलले भन्छ तिमीहरू एउटाले अर्कालाई क्षमा गर्ने गर भनिकन बाइबलले भन्छ नि त। तिमीले एउटाले अर्कालाई प्रेम गर, एउटाले अर्कालाई वास्ता गर, एउटाले अर्काको निम्ति फिक्री गर भनिकन बाइबल धर्मशास्त्रले सिकाउँदछ भने आजको दिनमा तपाईँको र तपाईँको श्रीमानको बिचमा, तपाईँ र तपाईँको परिवारको बिचमा केही कुराले समस्या ल्याउँदैछ भने तपाईँबाट सुरु हुनुपर्ने कुरा चाहिँ क्षमा हो। तपाईँ सुरु हुनुपर्ने कुरा चाहिँ प्रेम हो। हिजोको दिनमा सानातिना कुराले तपाईँलाई बिथोल्दैन थियो, किन? किनभने तपाईँले एउटाले अर्कालाई प्रेम गर्नुहुन्थ्यो, एउटाले अर्काको निम्ति वास्ता गर्नुहुन्थ्यो, त्यसकारण त्यो सानातिना कुराहरू मायामा भएर जान्थे। तर आजको दिन त्यही कुरा समस्या भएको छ। किन? किनभने हामी बिचमा प्रेम सेलाएर गएको छ, क्षमा सेलाएर गएको छ। हिजोको दिनमा एउटालाई गाह्रो हुँदै गर्दा अर्कोको आँखाबाट आँसु आउँथ्यो, तर आज त्यो कुरा हटेर गएको छ। कारण एउटै कुरा, तपाईँ र मेरो बिचको प्रेम सेलाएर गएको छ। अनि म तपाईँलाई यो उत्साह दिन चाहन्छु कि तपाईँ आफ्नो जीवनमा प्रेमलाई सुरु गर्नुहोस्। हामीले एउटा कथालाई हामी यहाँनिर सुन्न सक्छौँ। एकजना व्यक्ति, दुईजना, एउटा श्रीमान एउटा श्रीमती। श्रीमानको नाम चाहिँ सुरेश अनि श्रीमतीको नाम चाहिँ कविता हुनुहुँदो रहेछ। उहाँहरूको वैवाहिक जीवन साह्रै नै मिठो गरिकन अगाडि बढ्दै थियो। तर जब समयान्तराल बित्दै गयो, वर्ष दुई वर्ष हुँदै गयो, अनि उहाँहरूको वैवाहिक जीवनमा केही चिसोपन आउन थाल्यो। चिसोपन आउनुको मुख्य कारण उहाँहरूको जीवनको आर्थिक समस्या थियो। जब उहाँ आर्थिक वित्तीय समस्याले उहाँलाई झेल्दै गएको छ, अब कसरी हामीले अर्थलाई माहौल मिलाउने, किनभने उहाँहरूको खाँचोहरू बढ्दै गएको छ अनि उहाँहरूको अभावहरूलाई पुरा गर्नको निम्ति रुपियाँ पैसाको कमी हुँदै गएको छ। अनि त्यहाँनिर त्यो जब हुँदै गयो, श्रीमान एकातिर श्रीमती एकातिर भएको छ, अनि उनीहरूको बिचमा नि समाधानको बाटो एउटै पनि आएको छैन। तर मेरो प्रिय मित्र, आजको दिनमा तपाईँलाई उत्साह दिन चाहन्छु। एफिसीको पुस्तक 4 अध्याय जसको 32 पदले हामीलाई यसरी सिकाउँदछ। एफिसीको पुस्तक 4 अध्याय जसको 32 पद, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हौ भनिकन बाइबलले बताउँदछ। हो, तपाईँको बिचमा समस्या छ, तपाईँको परिवारमा समस्या छ, तपाईँको व्यक्तिगत जीवनमा समस्या छ, तर यो समस्यालाई हामी केही गरी समाधान गर्न सक्दैनौँ।
तर समाधान गर्नको निम्ति एफिसी 4:32 भन्छ, एउटाले अर्कालाई क्षमा गर्ने गर। हो, श्रीमानको राम्रो कमाइ भएन होला, श्रीमतीले असल प्रकारले कमाउन सक्नुभयो होला, परिवारमा विभिन्न प्रकारको तनाव होला, एउटाले अर्कालाई बुझ्न सकेन होला, तर के हामी क्षमा गर्न सक्दैनौँ त? सक्छौँ नि। हिजोको दिनमा जसरी हामीले क्षमा गऱ्यौँ, आजको दिनमा नि हामी त्यसरी क्षमा गऱ्यौँ भनेदेखि यसले तपाईँ र मेरो जीवनमा नि शान्ति ल्याउँछ भन्छ। क्षमाले चाहिँ के गर्दो रहेछ त भन्दा एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हौ भन्छ। अनि यो दयालु चाहिँ हामी धेरैपल्ट छिमेकीको लागि, अर्कै मानिसहरूको निम्ति, मण्डलीको निम्ति बोल्छौँ, तर होइन मेरो प्रिय मित्र, यो चाहिँ परिवारको निम्ति सबैभन्दा ठुलो कुरा हो। किनभने तपाईँ एउटा मण्डली हुनुहुन्छ, तपाईँको परिवार एउटा मण्डली हो, अनि एउटा मण्डली बिच अर्को मण्डलीको बिचमा नि क्षमा र प्रेम हुनुपर्छ। यसमा कोमलताका कुरा, दयाका कुरा हुनुपर्छ भनिकन बाइबलले बताउँदछ। त्यसकारण जब यो सुरेश र कविताले चाहिँ यो कुरालाई बुझ्यो, उनीहरूले एउटाले अर्कालाई क्षमा दिन थाल्यो। जब उनीहरूले क्षमा दिन थाल्छ नि, त्यसपछि उनीहरूको जीवनमा भएको दूरी, दरार चाहिँ घटेर आउँछ अनि उनीहरू बिचमा फेरि पनि प्रेम बढेर आउँछ। उनीहरूको बिचमा समस्या छ, समस्या जिउका त्युँ नै छ, तर उनीहरूले एउटाले अर्कालाई क्षमा गरेको कारण अब यो समस्या त हामी दुई मिलेर सल्टाउनुपर्छ भनेर जब उनीहरू अगाडि बढ्यो नि, अनि उनीहरूको जीवनमा चाहिँ फेरि पनि प्रेमलाई बढेर आएको छ। अब यसलाई कसरी बढाउन सकिन्छ त भन्दा अब हामीले विश्वासलाई पुनर्निर्माण गर्नुपर्छ। तपाईँको परिवारमा विश्वासको कमी भएको हो, तपाईँको परिवारमा अब यो विश्वासलाई तपाईँले पुनर्निर्माण गर्दै जाँदा चाहिँ वैवाहिक जीवनमा चाहिँ आधारहरू खडा हुन थाल्छ। वैवाहिक जीवनमा विश्वासको आधारहरू बढिकन जान्छ। किन त भन्दा हिब्रूको पुस्तक 11 अध्यायको 1 पदले भन्छ, अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चयता र नदेखेका कुराको दृढ भरोसा हो भनिकन भन्दछ। विश्वास भनेको चाहिँ आशा राखिएका कुराको निश्चयता। निश्चयता के हो? हामी दुईजना मिलिकन जब तपाईँले विवाह बन्धनमा जोडिनु भयो, के थियो? हामी दुई मिलिकन हाम्रो समस्यालाई समाधान गर्नेछौँ, त्यो तपाईँको आशा थियो नि त। तपाईँको निश्चयता चाहिँ के त भन्दा नदेखेको कुराको भरोसा। भोलि समस्या आउँछ अनि हामी त्यसलाई समस्या समाधान गर्छौँ। आजको दिनमा नि तपाईँलाई यही विश्वासको खाँचो छ। तपाईँ श्रीमान श्रीमती हुनुहुन्छ, विभिन्न प्रकारको तनावमा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ, समस्यामा हुँदै हुनुहुन्छ, लडाइँ र झगडामा हुँदै हुनुहुन्छ। एउटाले अर्कालाई सहन थाल्नुहोस्, एउटाले अर्कालाई विश्वास गर्न थाल्नुहोस्। हिजोको दिन तपाईँ कहाँबाट कहाँ जोडिनु भयो, तपाईँ छुट्टै परिवार, तपाईँ छुट्टै परिवार, तर तपाईँ दुई एक ठाउँमा बस्ने निर्णय गर्नुभयो। अनि यो निर्णयमा तपाईँसँग आशा थियो, ए हामीभित्र अब शान्ति आउँछ, हामी प्रेममा रमाहट गर्नेछौँ, हाम्रो जीवन खुसी हुन्छ। यो खुसी हुन सक्छ। खुसीको लागि रुपियाँ पैसा, धन सम्पत्ति र मान इज्जतले फरक पार्दैन मेरो प्रिय मित्र। खुसी हुनको निम्ति तपाईँहरू दुईजनाको सम्बन्धले, एउटाले अर्कालाई क्षमा गर्ने कुराले, एउटाले अर्कालाई विश्वास गर्ने कुराले तपाईँको जीवनमा खुसीलाई ल्याउँदछ। त्यसकारण मेरो प्रिय मित्र, जब हामीले यहाँनिर हेर्न सक्दछौँ सुरेश र कविताको जीवनमा जब उनीहरूले एउटाले अर्कालाई क्षमा गर्न थाले, एउटाले अर्काप्रति विश्वास गर्न थाले, उनीहरूको जीवनमा फेरि पनि प्रेमको सुचारू भएको छ। उनीहरूले फेरि पनि एउटाले अर्कालाई वास्ता गर्न थालेका छन्। जब एउटाले अर्कालाई वास्ता गर्न थाल्दछन्, त्यसपछि त्यहाँनिर प्रार्थना अनि धैर्यताको सुरुवात हुन्छ। तपाईँको परिवारलाई बनाउने हो भनेदेखि पहिलो कुरा तपाईँले विश्वासलाई निर्माण गर्नुपर्छ, दोस्रो कुरा तपाईँ प्रार्थनामा अगाडि बढ्नुपर्छ। विश्वासलाई निर्माण गर्नुभन्दा अगाडि तपाईँसँग क्षमा हुनुपर्छ, किन जबसम्म क्षमा हुँदैन विश्वास आउँदैन, अनि जबसम्म विश्वास आउँदैन तबसम्म प्रार्थना हुँदैन। त्यसकारण तपाईँको दाम्पत्य जीवनलाई असल बनाउनको निम्ति, तपाईँको दाम्पत्य जीवनलाई सफल तुल्याउनको निम्ति तपाईँले क्षमा, विश्वास अनि त्यसपछि प्रार्थना र धैर्यता तपाईँको जीवनमा हुनुपर्छ। फिलिपीको पुस्तक 4 अध्याय जसको 6 र 7 ले हामीलाई यसरी सिकाउँदछ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन् र समझले नै भ्याउन नसक्ने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नुहुनेछ। आमेन। साँच्चै नै यो वचन तपाईँको निम्ति हो, तपाईँको परिवारको निम्ति हो। आज तपाईँ तनावमा हुनुहुन्छ, धेरैपल्ट हामी दोस्याउँछौँ, श्रीमानले गर्दा, श्रीमतीले गर्दा, यसले गर्दा, त्यसले गर्दा। होइन मेरो प्रेमी, तपाईँहरू दुवैले गर्दा तपाईँ तनावमा हुनुहुन्छ। एउटाले बोल्दै गर्दा एकजना चोपो लागिदिएको भए अथवा एउटाले भन्दै गर्दा अर्कोले बुझे पनि नबुझे पनि शान्तमा बसिदिएको भए यो तनाव आउने नै थिएन। त्यसकारण लडाइँको एकजना दोषी हुँदैन, लडाइँमा चाहिँ दुवैजना दोषी हुन्छ। एउटा पक्षले आक्रमण गर्छ, अर्को पक्षले आक्रमण गर्छ, तब न लडाइँ हुन्छ। एक पक्षले आक्रमण गरेर कहिले पनि लडाइँ हुँदैन। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँको दाम्पत्य जीवनलाई, तपाईँको परिवारलाई यदि खुसाल अनि शान्तिमा, आनन्दमा तपाईँ ल्याउन चाहनुहुन्छ र तपाईँको परिवारलाई मिलाउनको निम्ति बाइबलीय समाधान तपाईँ चाहनुहुन्छ, बाइबलीय ईश्वरीय प्रेरणा तपाईँ चाहनुहुन्छ, अनि परमेश्वरले दिनुभएको आशिष तपाईँ चाहनुहुन्छ भने तपाईँले फिलिपीको पुस्तक 4 अध्याय जसको 6 र 7 आफ्नो जीवनमा पुरा गर्नुहोस्। कुनै पनि पनि कुरामा चिन्तित नहुनुहोस्, भोलिको कुरालाई छोडिदिनुहोस्, अब के होला भन्ने कुरालाई छोडिदिनुहोस्, तर हरेक कुरामा प्रार्थना अनि निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर गर भनेर भनेको छ। तपाईँ श्रीमान श्रीमती हुनुहुन्छ, तपाईँ परिवारमा एक मनको हुनुहोस् अनि प्रार्थना गर्न सुरु गर्नुहोस्। हो, समस्या छ, जिउका तिउ छ, फरक केही पनि पर्दैन, तर जब तपाईँहरू दुई एक मनको भइकन अगाडि बढ्नुहुन्छ, तपाईँहरू प्रार्थनामा खडा गर्नुहुन्छ, परमेश्वरमा तपाईँको प्रार्थनालाई तपाईँले राख्नुहुन्छ। बाइबल धर्मशास्त्रले नि त भन्छ नि, तिमीहरू दुई कि तिनजना जब मेरो नाउँमा भेला हुनेछौ र तिमीहरू केही कुरा माग्छौ भने म त्यो ठाउँमा उपस्थित हुनेछु भनिकन त प्रभुले बोल्नुभएको छ नि त। अनि जहाँ प्रभुको उपस्थिति हुन्छ त्यहाँ केही समस्या रहन्छ र रहँदैन। अनि तपाईँको सम्बन्धमा, तपाईँको परिवारमा, तपाईँको वैवाहिक जीवनमा पनि त्यो समस्या रहन सक्दैन। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु कि तपाईँको सम्बन्धलाई बलियो बनाउने हो भने, तपाईँको वैवाहिक जीवनलाई बलियो बनाउने हो भनेदेखि कविता र सुरेशले गरे जस्तै गरी आफ्नो सम्बन्धमा पहिलो कुरा क्षमालाई ल्याउनुहोस्, तेस्रो कुरा विश्वासलाई ल्याउनुहोस्, तेस्रो कुरा प्रार्थनालाई ल्याउनुहोस्। जब तपाईँ प्रार्थना गर्न थाल्नुहुन्छ त्यसपछि तपाईँको जीवनमा भएका चिन्ता, दुःख, कष्ट, तनावहरू सबै कुरालाई परमेश्वरको हातमा तपाईँले राख्नुहुन्छ। त्यसपछि परमप्रभुबाट तपाईँको जीवनमा शान्ति आउँछ। जब तपाईँभित्र शान्ति हुन्छ नि, समस्या जिउका त्यो हुँदै गर्दा नि त्यसले तपाईँलाई छुन सक्दैन। किनभने हिजो समस्या त हिजो पनि त थियो नि, त्यो आर्थिक समस्या हिजो पनि त थियो नि। तपाईँको श्रीमान प्रशस्त कमाउने भएको कारण तपाईँले विवाह गरेको होइन होला, तपाईँको श्रीमती प्रशस्त कमाउने भएको कारण तपाईँले विवाह गरेको होइन होला। हिजो तपाईँसँग केही कुरा नहुँदै गर्दा नि त एकअर्काको निम्ति प्रेम र वास्ता त प्रशस्तै थियो। तपाईँसँग खाँचो हुँदै गर्दा नि त तपाईँहरू एक दुसरासँग रमाहट गरेकै हो भनेदेखि आज त्यही कुरा नहुँदा किन तपाईँको बिचमा सम्बन्ध दूरी आउँदैछ? यो आएको चाहिँ अरू कारणले गर्दा होइन मेरो प्रिय मित्र, तपाईँले एउटाले अर्कालाई क्षमा दिन नसकेको कारणले, एउटाले अर्कालाई वास्ता दिन नसकेको कारणले, एउटाले अर्कालाई प्रेम गर्न नसकेको कारणले, एउटाले अर्कालाई विश्वास गर्न नसकेको कारणले हो। जब तपाईँ क्षमा दिनुहुन्छ तपाईँमा प्रेम आउँछ, जब तपाईँमा प्रेम आउँछ विश्वास बढ्छ, जब तपाईँमा विश्वास बढ्छ तपाईँहरू दुई एक मनको भइकन प्रार्थना गर्न थाल्नुहुन्छ। अनि जब तपाईँ दुई एक मनको भएर प्रार्थना गर्न थाल्नुहुन्छ नि, बाइबल धर्मशास्त्रले भन्छ तपाईँ सहयोग गर्ने व्यक्ति हुन थाल्नुहुन्छ। तपाईँ मण्डलीमा सहयोग गर्नुहुन्छ, तपाईँ परिवारमा सहयोग गर्नुहुन्छ, तपाईँ समाजमा सहयोग गर्ने व्यक्ति हुन थाल्नुहुन्छ। गलातीको पुस्तक 5 अध्याय जसको 13 यसरी भन्छ, भाइ हो तिमीहरू त स्वतन्त्रताका निम्ति बोलाइएका हो, केवल त्यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर, तर प्रेममा तिमीहरू एक अर्काको सेवक बन भनिकन बाइबलले भन्छ। परमेश्वरले तपाईँलाई सेवाको निम्ति खडा गर्नुभएको हो। तपाईँले यहाँनिर हेर्दै गर्दा सुरेश र कविताको जीवनमा जब उनीहरूले परमेश्वरसँग प्रार्थना गर्न थाले नि, उनीहरूले आफ्नो जीवन सेवकाईमा बिताउन थाले, सेवामा दिन थाले। सेवकाईको अर्थ यो होइन तपाईँ पास्टर बन्नुहोस्, पुलपिटबाट बोल्नुहोस्। सेवकाईको अर्थ यो हो तपाईँले आफ्नो जीवनबाट कसैलाई केही दिन थाल्नुहोस्। के दिने? प्रेमको कुराहरूलाई, वास्ताका कुराहरूलाई, दयाका कुराहरूलाई, प्रार्थनाका कुराहरूलाई, धन्यवादका कुराहरूलाई तपाईँ जब एकअर्कालाई दिन थाल्नुहुन्छ मेरो प्रिय मित्र, यसले तपाईँको जीवनमा तपाईँको सम्बन्धलाई सुदृढ बनाउन थाल्छ। जब तपाईँ अरूलाई त वास्ता गर्न थाल्नुहुन्छ भने के तपाईँ आफ्नो श्रीमान श्रीमतीलाई वास्ता गर्नुहुन्न र? जब तपाईँ अरूको दुःखलाई बुझ्न थाल्नुहुन्छ भने के तपाईँ आफ्नो श्रीमान श्रीमतीको दुःखलाई बुझ्नुहुन्न र? बुझ्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, पहिलो कुरा क्षमा, दोस्रो कुरा विश्वास, तेस्रो प्रार्थना, अनि चौथो चाहिँ सेवकाई हो। एउटाले अर्कालाई सहयोग गर्ने कुरा, एउटाले अर्कालाई वास्ता गर्ने कुराले तपाईँको जीवनमा आशिषलाई ल्याउँछ भनिकन म विश्वास गर्छु। त्यसकारण तपाईँको वैवाहिक समस्याका चुनौतीहरूलाई आज तपाईँले विचार गर्नुहोस्, के कारण ती समस्याहरू आएका छन् र त्यसलाई कसरी हामी समाधान गर्न सक्दछौँ। रोमी 8:28 हामीलाई सिकाउँछ, अन्तमा सबै कुरा मिली परमेश्वरले भलाइलाई उत्पन्न गर्नुहुन्छ, जसद्वारा सुरेश र कविताको वैवाहिक जीवनमा शान्ति, आनन्द र भरिपुरी आएको छ। यो चाहिँ एउटा कथाका पात्र हुन् अनि यही पात्रमा तपाईँको नाम अनि तपाईँको श्रीमानको नाम जोडेर तपाईँले हेर्नुहोस्। यदि तपाईँहरू एउटाले अर्कालाई बुझ्न थाल्नुभयो, एउटाले अर्कासँग सम्बन्धलाई विश्वासमा राख्नुभयो, एउटाले अर्कासँग आफूसँग भएका मनमुटावका कुरालाई बोल्न थाल्नुभयो, तपाईँ एउटाले अर्कालाई क्षमा दिन थाल्नुभयो, तपाईँले एकअर्काभित्र प्रार्थनालाई सुरु गर्न थाल्नुभयो, बाइबल अध्ययनलाई सुरु गर्न थाल्नुभयो, तपाईँ सेवा कार्यहरूमा तपाईँ अगाडि बढ्न थाल्नुभयो भने तपाईँको परिवार नै सुखमा, शान्तिमा, समृद्धिमा वृद्धि हुँदै जान्छ। किनभने परमेश्वरको वचनले चाहिँ हामीले यही नै सिकाउँछ। मानिसले विभिन्न प्रकारका बातचित बोल्लान्, मानिसले आफ्नै प्रकारले त्यहाँनिर भन्नुहुन्छ होला, तर म चाहिँ हजुरहरूलाई एउटै कुरा बोल्छु कि परमेश्वरको उपस्थितिमा जब तपाईँ जानुहुन्छ भने तपाईँले यी सबै कुरामा आफूले आफूलाई धन्यवादी टुक्रो चढाउनुहुनेछ। परमेश्वर तपाईँको जीवनमा काम गर्न चाहनुहुन्छ। तपाईँ प्रार्थना गर्नुहुन्छ, सम्बन्ध मिल्दैन, तपाईँ उपवास बस्नुहुन्छ, सम्बन्ध मिल्दैन।
सम्बन्ध मिल्नको निम्ति त व्यवहार तयार गर्नुपर्छ नि। सम्बन्ध मिल्नको लागि त तपाईँले क्षमा दिन थाल्नुपर्छ नि त। सम्बन्ध मिल्नको लागि त एउटाले अर्काको हातलाई पक्रिनु पर्छ नि त। सम्बन्ध मिल्नको लागि त तपाईँसँग भएको रिस रागलाई तपाईँले त्याग्नुपर्छ। जबसम्म तपाईँको रिस शान्त हुँदैन, जबसम्म तपाईँ एकअर्कालाई क्षमा दिन सक्नु हुँदैन, तपाईँले कहिले पनि तपाईँको सम्बन्धमा सुधार आउन सक्दैन। त्यसकारण मेरो प्रिय मित्र, आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो, वचन तपाईँलाई कस्तो लागेको छ, यो वचनले तपाईँलाई आशिषमय तुल्याएको छ भने हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र शेयर गर्न नबिर्सिनुहोला। किनभने परमेश्वरको अनुग्रहमा तपाईँको जीवनमा आएको आशिषले धेरै मानिसहरूको जीवनमा नै आशिष ल्याउन सक्दछ। तपाईँले यो वचनले आशिषमय तुल्याएको छ भने तपाईँले हाम्रो निम्ति धेरै प्रार्थना गरिदिनु होला। किनभने वचनको सामर्थ्यमा परमेश्वरले हामीलाई बढाउँदै गर्दा, वचनको सामर्थ्यमा परमेश्वरले तपाईँको जीवनमा आशिषलाई ल्याउँदै गर्दा यसले अन्धकारको राज्यहरूलाई भत्काउनेछ, दुष्टको अधिकारलाई रद्द गर्नेछ। किनभने भत्किएका परिवारहरूलाई जोड्नको निम्ति परमेश्वरले नै यो हातलाई फिजाउनुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। हो प्रभु, म जान्दछु आज धेरैवटा वैवाहिक सम्बन्धहरू टुक्रिन लागेको छ, धेरैवटा परिवारहरू फुट्न लागेको छ। अनि फुट्नुको एउटै कारण एउटाले अर्कालाई क्षमा दिन नसकेको कारण, एउटाले अर्कालाई सहन नसकेको कारण, एउटाले अर्काको हृदयको कुरा नबुझेको कारण हो। अनि म आज प्रार्थना गर्छु, तपाईँहरू उहाँको जीवनमा बास गर्नुहोस् र तपाईँको शान्तिले, तपाईँको आनन्दले एउटाले अर्कालाई क्षमा दिनको निम्ति, एउटाले अर्कालाई सहनको निम्ति अनि एउटाले अर्कामाथि विश्वास गर्नको निम्ति तपाईँ परमप्रभुले आफ्नो हात, आफ्नो अनुग्रह र कृपा खडा गरिदिनुहोस् भने बिन्ती अनि प्रार्थना गर्छु। यो वचन तपाईँको वचन हो प्रभु, मैले बोलेँ तर यो वचन तपाईँद्वारा तपाईँको आफ्नो छोराछोरीको निम्ति बोलिएको कुरा हो। अनि जो कसैले पनि यसलाई सुन्छ त्यो परिवारमा आजदेखि उसो तपाईँले शान्तिलाई ल्याउनुहोस्, त्यहाँनिर समृद्धिलाई ल्याउनुहोस्। त्यो परिवारमा भएको भाँडभैलो र फुटलाई तपाईँले मिलाइकन तपाईँको अद्वितीय प्रेमले उहाँहरूको बिचमा काम गरिदिनुहोस् भने बिन्ती अनि प्रार्थना गर्छु। अब न बलले, न बुद्धिले, न शक्तिले, तर परमप्रभु तपाईँको आत्माको उपस्थितिले उहाँलाई भर्नुहोस्, घेर्नुहोस् र सुरक्षा गर्नुहोस्। यी सबैद्वारा तपाईँकै आदर, महिमा अनि प्रशंसा भएको होस्। यति भन्दा चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँचो परमेश्वर हामीसँग हुनुहुन्छ अनि परमेश्वरको प्रेमले तपाईँको परिवारलाई अझै मिलाएर अगाडि बढाउनुहुनेछ। हामीसँग यतिका समयसँग जोडिनु भयो, त्यसको लागि तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँ बेथेल टिभीमा आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथमा रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला, ताकि जब जब हामी नयाँ भिडियो हाल्छौँ त्यसमा तपाईँ अपडेट हुन सक्नुहुनेछ र आशित हुन सक्नुहुनेछ। यो वचनले तपाईँलाई कसरी आशित तुल्याएको छ, वास्तवमा तपाईँलाई लाग्छ यसले मेरो जीवनमा काम गरेको छ भन्ने तपाईँलाई लाग्छ भने तपाईँले यसलाई धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला, तपाईँलाई पाएको आशिषलाई कमेन्ट गर्नुहोला र परमेश्वरले तपाईँको जीवनमा ठुलो अनुग्रह र कृपालाई खडा गर्नुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमेश्वरको प्रशस्त आशिष र अनुग्रहले तपाईँको परिवारमा, तपाईँको सम्बन्धमा परमप्रभुको आशिषलाई, उहाँको अनुग्रहलाई राखिकन तपाईँलाई जोडिनको निम्ति, एउटाले अर्कालाई बुझ्नको निम्ति परमेश्वरले तपाईँलाई सहायता गर्नुभएको होस्।